यो चाहिँ मेरो एकदमै एकदमै अविस्मरणीय अनि एकदमै रोमाञ्च हुनेछ, रोचक हुनेछ, रोचक हुनेछ।
एकदम रोचक हुनेछ।
लसुन छ भने लसुन दिनु त यो बहिनीलाई। ए बहिनी, यो जाल खुवाउनु त बेसरी गुट
सुत्नु जाऊँ अब, कता हो? खै त हाम्रो अमु 10 9:55, 5 मिनट 10 बज्नु। कहाँ हिँडेको हामी? गस्ती हिँडेको हो पक्कै पनि।
गस्ती हिँडेको।
सास फेर्नु गाह्रो भइसक्यो। ल
स्मरणीय छन्। यो चाहिँ एउटा अवसर पनि हो होइन, यो अवसरको चाहिँ एउटा अविस्मरणीय।
महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्कै चौकी डाँडामा आइसकेका छौँ र यतिखेर चाहिँ अब हाम्रो गाडीहरू सबसेभन्दा अगाडिको गाडी चाहिँ हाम्रो हो र पछाडि पछाडि चाहिँ मेयर साहबहरू आउँदै हुनुहुन्छ। नानीहरू यसरी स्कुलबाट फर्किँदै हुनुहुँदो रहेछ। ल ल, यसरी चाहिँ हाम्रो छुट्टी भएछ यसलाई स्कुल नानीहरूको। ल स्कुलबाट फर्किनु भएको। ल है, ल ल, हाम्रो बाइक पनि आइसकेको छ। एकछिन बसौँ है, बसौँ। ल ल ल, हाम्रो अर्को गाडी पनि आइसकेको छ दर्शक महानुभावहरू। ल
छैन अहिले खलास सकिसक्यो रे।
चौकी डाँडामा आएका छौँ यहाँनिर र हाम्रो अर्को गाडी पनि आइसकेको छ भने अरू पछाडि पनि गाडी आउँदैछ। ल है, ल यहाँनिर यो गाडी आएछ। ल उमा चामलिङ गाडी, अर्को गाडी पनि आउँदैछ। चोकमा चाहिँ ठ्याक्क हाम्रो वाबु भनौँ न चिन्डो राखेर यसरी एउटा चोक पनि बनाइएको रहेछ। ल दर्शक महानुभावहरू, हाम्रो गाडीमा आउँदै हुनुहुन्छ है। ल ओहो, धुलो एकदम धुलो चाहिँ बाटो चाहिँ एकदम धुलो बाटो रहेछ। ठ्याक्कै यो साल्पा पोखरीको यातायात प्रणाली पनि यता रहेछ भने यता सबैजना चाहिँ यहाँ बसिरहनु भएको छ। भनेपछि चाहिँ यहाँनिर टक्क पसल पनि छ। यो चोकको नाम के हो दाजु?
मेवाङ चोक, मेवाङ
मेवाहाङ चोक। ल मेवाहाङ चोक रहेछ यो चाहिँ। र आज हामी साल्पा सिलिचुङ जाँदैछौँ, अहिले यात्राको क्रममा छौँ। पछि मेवाहाङ चोक र चौकी डाँडा भनेको कता हो?
यही हो चौकी डाँडा एरिया हो।
यही हो? ए अँ
चौकी डाँडाको मेवाङ चोक भन्छ। यो गाउँको नाम तिनतामा।
ए तिनतामा। ओहो, ल त्यहाँनिर लेख्नु भएको छ नि त होइन। ल भने चाहिँ तपाईँहरू यहाँनिर किन बस्नुभएको?
यो हर्क साम्पाङ भेट्नैलाई हो, यसो हेरौँ भनेर।
ए हर्क साम्पाङ हेर्नुको लागि है। ल यहाँ आउनुहुन्छ भनेर हजुरलाई सबैलाई थाहा छ के हो?
थाहा छ
थाहा छ। ओहो, तपाईँलाई कस्तो लाग्छ त हर्क साम्पाङज्यू?
हर्क साम्पाङ चाहिँ व्यक्ति हुन्, उहाँको श्रम गर्न सिकाउने चाहिँ प्रविधि चाहिँ राम्रो लाग्छ।
हजुर राम्रो लाग्छ
उहाँको पार्टी जता जे भए पनि उहाँको एउटा श्रम गर्ने उसको चाहिँ शैली, श्रम गराउने जनतालाई सबैसँग मिलेर चाहिँ गर्ने शैली राम्रो लाग्छ।
शैली होइन?
त्यसरी हामीले भेट्न चाहेको त्यति नै, त्यति हो।
भेट्न चाहेको त्यति हो होइन। एकदमै। हाम्रो दाजुको नाम जनक राई।
जनक राई।
हुन्छ, धन्यवाद। र हाम्रो आमा पनि बसिरहनु भएको छ। आमा नमस्कार। ए ल ठिकै छ, ठिकै छ। ल हाम्रो यहाँनिर हजुरहरू पनि हुनुहुन्छ भने चाहिँ मेरो सबलाई हेर्नको लागि आउनु बस्नु भएको छ। ल एकदम उहाँको बिग फ्यान हुनुहुन्छ।
म चाहिँ बिग फ्यान हो उहाँको फेरि। हजुर।
ओहो, भने चाहिँ धरानतिर त जानुभएको छैन पार्कतिर घुम्नको लागि है।
छैन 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 छैन।
ल एकदमै हजुरहरू पनि हेर्नको लागि बस्नुभएको?
हजुर, हेर्नलाई बसेको।
ल है, ल उहाँको बिग फ्यानहरू हुनुहुन्छ।
हजुर, हामीले उहाँको पार्क सार्क सबै घुमेर आइसकेको हो कि।
ल ए घुमेर नै आइसक्नु भएको?
हजुर, यहाँबाट गएर धरानमा उहाँको संस्कृति पार्क पनि त्यहाँको हेरेर आइसकेको के।
ओहो, कस्तो लाग्यो त हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर, तपाईँको भ्लगमा पनि आउनु पर्यो।
हजुर
पर्दैन भनिरहेको छ।
प्रत्यक्ष चाहिँ भेट्नु भएको छैन होइन मेयर साहबलाई?
प्रत्यक्ष चाहिँ भेटिएको छैन, तर घुम्न चाहिँ गइयो, राम्रो लाग्छ।
ल ठिक छ।
त्यही भएर त रुँगेर बसेको 2 बजीदेखि।
ल ए 2 बजीदेखि बस्नुभएको?
हामी त अहिले सबै अघिदेखि बसिरहेको छौँ हेर्नलाई।
ओहो ए ल एकदमै ल धन्यवाद तपाईँहरूलाई। र हाम्रो हजुरलाई पनि धन्यवाद।
बहिनी त्यता पनि भाइहरूले पनि बोल्ने अरे हर्क साम्पाङको बारेमा।
हजुर ए को जेन्जी भाइहरू हो? ल आउनु आउनु जेन्जी भाइहरू। ल है ल यहाँ चाहिँ हामी पर्खिरहेको छौँ अहिले।
ल ल राख त।
ल हाम्रो गाडीहरू आउँदैछ, आउने क्रम जारी छ।
अनि उहाँ मान्छे बाटोमा नि छ, यहाँबाट आउँदैछ अनि हिजो अघितिरै।
ल महानुभावहरू, अहिले चाहिँ हाम्रो गाडी फसिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ
कहाँ उभिएर खेल्ने?
प्रयास जारी छ ठेल्ने, तर अझै पनि निक्लिने चाहिँ सम्भव छैन, निक्लेको छैन। अवश्य पनि निक्लिन्छ होला, गाडी चाहिँ निकाल्नै हुन्छ होला होइन। यसरी ठेलिरहनु भएको छ।
अगाडि आउनु भयो भने एउटाले तान्दा हुन्थ्यो।
हुन्थ्यो, अब खै छैन,
खै कुनै केले तान्ने होइन।
के गर्छ। आयो आयो। ल फाइनली गाडी निस्क्यो है। ल बल्ल खेल्दा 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 ल ल मामाहरू, हाम्रो टिम let's go. ल जाऊ। ओ ओ ओ आयो आयो आयो, बाटो छोडिदिउँ, बाटो बाटो बाटो। ल आइसक्यो। ल ल पौडी खेल्दै आयो गाडी।
जमजम दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ थुप्रै खोलाहरू कटेर आइयो। रात पनि पर्यो, त्यसै कारणले गर्दा भिडियो अलिक कम कम भएको छ, तर पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ यसरी जाँदैछौँ। रात परिसकेको छ, अझै पनि हाम्रो गन्तव्यमा पुगेको छैनौँ, तर हार मानेका छैनौँ, लड्दै पढ्दै भए पनि गएको छौँ। ल हाम्रो बाइकको टोली पनि आउँदै
हामी सरासरी हिँडेको भए त रात त्यति यहाँसम्म आइपुगिन्छ, रात पर्छ होला हौ है।
त्यहाँ। अहो फुच्यार, हेलो
ए बिस्तारै गर्नु है,
हेलो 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 hello. ओहो कति बेलामा केटाकेटीहरू है। ल सबै टाढै टाढा मात्रै छ। आमामा कता हिँडेको हिँडेको। ल निन्द्रा आइसक्यो है मामा
भाइ तपाईँ कहाँको लाउनु बस्छ अरे?
निद्रा नि अब अँधेरो भयो, राति अब 2 बजी उठेको मान्छे
एकदमै।
मेरो पनि मामाले कुरुम्बा हो क्या, कुरुम्बाको लाउनु,
ल
कतिवटा घुँडा दियो क्या, कुचिएर कुचिएर।
कुरुम्बाको लाउने।
महानुभावहरू, अझै पनि हामी खोजमै छौँ, कता हो कता हो गाउँ अझै पनि आएको छैन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यति खोजमा छौँ हामी र हामी जाँदैछौँ। दर्शक महानुभावहरू, साल्पा सिलिचुङको यात्रामै छौँ। हाम्रो बास बस्ने ठाउँ पनि हामी पुगेका छैनौँ। अझै सबैजना कोही पनि बोल्नु भएको छैन, शान्त सुनसान छ। अनि म मात्रै बोलिरहेको छु, अनि गाडी गर कराइरहेछ होइन। सबैजना सुतिसक्नु भयो जस्तो छ गाडीमा, सबैजना सुतिसक्नुभयो कि को नि, रात परिसक्यो। अझै पनि हामी आफ्नो गन्तव्यमा पुगेका छैनौँ। ल यति जानकारी छ है हजुरहरूलाई। ल है ल, ओहो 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 ओहो।
भिड आएछ,
ल ल गाह्रो भयो त हौ।
छेउछेउ लगेको हुन्थ्यो।
यो के अरे गाडीको लाइट बालिदिनु त। ए होस् हजुर भइसक्यो। ल हामी पनि डुबीमै।
निकाल्यो हो।
ल चिसो पानी अछु भयो, कस्तो मजाको पानी छ। हामीलाई चाहिँ यस गाडी भएर सजिलै भइरहेको छ, तर नत्र फेरि यत्रो ठुलो खोला तपाईँले देख्न सक्नुहुन्छ है। खोला चाहिँ यत्रो छ, यस्तो खोलामा अनि हाम्रो पानी बाटो जानु भनेको थोरैको कुरा होइन नि त।
होला।
निरन्तर अगाडिको यात्रा हाम्रो जारी नै छ। 6 बजिसकेको छ। 6 बज्दा पनि हामी हाम्रो गन्तव्य स्थलमा पुगेका छैनौँ। गन्तव्य स्थलबाट पनि आधी घन्टा 1 घन्टा हिँड्नुपर्छ भन्ने कुरा सुनियो हो कि होइन? ल भर्खरै भर्खर यो झिलिमिली गाउँ गाउँ साइडमा आएका छौँ, हामी आइपुगेका छौँ। ल अलिकति उकालो चढेछ र अब उज्यालोमा हेरौँला होइन।
भोलि उज्यालोमा हेरौँला न कस्तो रहेछ गाउँ।
भोलि पर्सिको दिन त हामी उज्यालोमै आउँछ नि होइन मामा?
पर्सि बिहान
एकदमै झिलिमिली देख्दा एकदम राम्रै छ जस्तो छ र अगाडि बढिसकेको छ। अहिले चाहिँ बाटो एकदम राम्रो छ हाम्रो, र ठाउँ ठाउँमा चाहिँ निकै अप्ठ्यारो गाह्रो बाटोहरू। र यहाँनिर हाम्रो मामाहरूसँग सबैजनासँग मिठा मिठा कुराहरू गर्दै यहाँनिर बाटोमा हिँड्ने होइन, यहाँको स्थानीयहरूलाई कता हो साल्पा सिलिचुङ जाने बाटो भन्दै सोध्दै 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 हामी हिँडेका छौँ। अहिलेसम्म पनि हाम्रो गन्तव्य आधी बाटोमै छ, हामी पुगेका छैनौँ। पुगिसके पछाडि पनि त्यहाँ तपाईँलाई कस्तो हुन्छ के हुन्छ त्यो अपडेट दिइहाल्नेछु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूलाई अगाडितर्फ बढाइरहेको छु। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल ओहो झरना पनि छ जस्तो छ, माथिबाट सरर कराइरहेछ। एकदम सुन्दर गाउँ लाग्यो मलाई चाहिँ। ल हामी जाने क्रममै छौँ। बिचबिचमा हाम्रो गाडीहरू खोलाको तर्नुपर्ने भएको समस्याले गर्दाखेरि पालो पिलो तर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि पालो कुर्दै जाँदैछौँ। बाइकको आज चाहिँ बाइकमा आउने हाम्रो दाजुभाइहरू चाहिँ एकदमै मलाई उहाँहरूको हिम्मत देखेर चाहिँ माने क्या।
खोला आयो होला
अहिले खोला आयो, त्यही त खोला खोला कुरा गर्दै गर्दै खोला आएछ।
त्यही त एउटा खोलालाई कति खेप तर्नुपर्छ,
एउटा खोलालाई हामीले ल कति खै गर्ने होइन, 6-7 चोटि त भइसक्यो होला एउटै खोलालाई तरेको।
कति खेप तर्नु।
घुमेर घुमेर बाटो एकदम घुमतिर छ, तर यहाँको खोलाको पानी एकदम कञ्चन सोफा होइन। वाउ कस्तो राम्रो, यहीँ बसिरहँ जस्तो होइन। अझ गर्मी महिना भए त यहीँ डुबिरहँ जस्तो हुन्थ्यो, तर यहाँनिर जाडो छ, खासै स्विमिङ गर्नु हुँदैन होला यो ठाउँको मानिसहरूले र यहाँका स्थानीयहरूले। र पानीमा चाहिँ पौडी खेलेको जस्तै हुन्छ गाडी। धन्न हाम्रो गाडी चाहिँ गइरहेको छ है। ल प्रशस्तै पानी भएको ठाउँ लेक साइड आइसकेका छौँ हामी। लगभग लगभग बेसी साइड चाहिँ होइन कटिसकेका छौँ होइन मामा। हामी लेक साइड अब आइसकेका छौँ।
हो त नि,
जाडो जाडो पनि भइरहेछ, चिसो चिसो होइन भइरहेको छ, तर यत्तिको जाडो चाहिँ थाम्न सकिन्छ होइन। अब भोलि हेरौँ भोलि कस्तो हुन्छ। साल्पा सिलीचुङ हामी यात्रामा छौँ, पोखरी, त्यसपछि हामी माथि मन्दिर जानेछौँ र जतिसम्म म तपाईँलाई जान सक्छु त्यतिसम्म जानेछु, तपाईँहरूलाई देखाउनेछु भिडियो भन्दै। ल ओहो हाम्रो गाडी ताँत लागिसकेको छ है। ल सयपत्री फुल फुलेर ढकमक्कै भइरहेको अवस्था, अहिले हाम्रो गाडी जाम भइरहेको अवस्था अहिले हामी देख्न सक्छौँ। यतै हो कि के हो रोक्ने हाम्रो, यतै हो कि के हो?
होइन नि के हुन्छ
ओ गाडी त गयो त।
हो नि, के गर्दैछ हाम्रो ड्राइभर गुरुले?
ल के चाहिँ यतै हो कि के हो? खै यहाँ आइपुगेका छौँ। ल यहाँ चेकिङमा हो के हो?
ए हामी त्यो 5 नम्बर
पर्छ भन्दा
ल
सिलिचुङ होइन रहेछ, सिलिचोक रहेछ।
औ झरो गाडी कता गयो?
माथि हो त
ओह्रालोमा
आज हाम्रो गुरुजीलाई चाहिँ होइन धेरै गाह्रो भइरहेछ।
ए हो, सिलिचो चाहिँ उता रहेछ।
चढिसक्यो भने चाहिँ चढी केही अब छैन अब।
हेर्दैछ उठेर।
ल अगाडि बढ्यो हाम्रो गाडी।
ट्राफिक हो कि जस्तो छ त्यहाँ, उतादेखि गाडी आयो जस्तो छ कि के हो?
हजुर चेकिङ होला। ल है ल ल यहाँनिर
ल है रमाइलो लागेको।
ओहो बाइक टोली त यता पाउनु हुँदैछ के हो? ल ल है ल है ल है के हो बाइक टोली हो? ल ल बाई बाई टाटा भन्दै हुनुहुन्छ। ल गाडी बिग्रेर हामी यति बेला कति बज्यो? आम्मामा 9 बज्नु आँटिसकेको छ त, 5-6 4 मिनट बाँकी। 9 बजे पनि हामी बाटोमा छौँ। एकदमै जाडो परिरहेको छ। अछु जाडो भयो, अछु हात घामिरहेको छ, जाडो पनि भइरहेको छ। ल गाउँहरू पनि देख्दिनँ, केही देख्दिनँ होइन, आकाशको तारा मात्रै देख्छु। ल फाइनली हामी आइसकेका छौँ है। ल गन्तव्य स्थलमा आइपुग्यौँ, तर निकै गाह्रो भइसकेको छ। ल यहाँनिर हामी आइसक्यौँ। यहाँनिर हाम्रो गाडी थुप्रै गाडीहरू आइसकेको छ। हाम्रो गाडीहरू त एउटा दुईवटा तिनवटा चार थुप्रै आएको रहेछ त गाडी। ल ल झर्नु मामाहरू झरौँ, ल झरौँ झरौँ। ल ल हाम्रो झन्डाबाट गाडी नै रहेछ त। 1 2 3 4 5 6वटा जति आइसकेको छ, 7वटा 8 9 10 11 3टा जति गाडी छ होला हाम्रो। ल अछु चिसो चिसो हुँदो रहेछ। ल दाजु हाम्रो गाडी कतिवटा आइसक्यो? हाम्रो झोलाहरू ब्यागहरू दाजु हाम्रो कतिवटा गाडी आइसकेको छ अहिले?
अहिलेसम्म
9वटा, 9 10 11, दुईवटा के तिनवटा बाँकी, दुईवटा बाँकी छ। ओहो ल ल खोइ ब्याग, अनि ब्याग हाम्रो माथि छ नि दाजु। ल के अरे गुरुजी ब्याग झारिदिनु न गुरुजी, ब्याग छ र नाना गाह्रो भयो अरे,
आराम गर्नु पाइएन हौ। आज हामी गाडीमा 13 घन्टा हिँड्यौँ होला होइन, 13 घन्टा। अनि गाडीदेखि उत्रिने बित्तिकै उकालो, भोको पेटमा सास फेर्नु गाह्रो भयो नि।
सास फेर्न गाह्रो भयो।
यहीँ
ल यता ल नाना यता आउनु न त। ल खोइ ल नानाले पोखेछ
न।
खै एकछिन भयो अलिकति रे। लु नानी
अन्त भाइ त गएछ त।
ल खै यहाँ मलाई पनि अलिकति दिँदैन ल।
तातो पानी सबै अलि बाटौँ न, भरे गोजीमा त बोकेर भरे बिरा भयो भने।
ल हामी चाहिँ ल हाम्रो भेनाजु हुनुहुन्छ।
सबैको के के छ ल्याउन अलि खाउँ।
ल ल हामी खाँदैछौँ यहाँनिर। ए यस्तो छ अवस्था अहिले हाम्रो।
ए बहिनी आउन खानु अलि खाऊ।
ल
त्यो भेरालाई पनि दिउ त त्यो गाँस। ऊ त्यो खानु न, ऊ बहिनीले खाने त।
मकै।
यस्तै हो। ए पुरा पर जानु बहिनीको त्यो पानी दिँदैछ हौ।
ल
मेरो पानी थियो, तातो पानी खोइ। होइन, ऊ त्यो बहिनीले घाट खानु न, त्यो भिजाउनु परो।
ल मामालाई पनि अलिकति महानुभावहरू यहाँनिर हुनुहुन्छ हाम्रो। एकदम गाह्रो होइन। ल यसरी चाहिँ हामी यतापट्टि देखाइदिनु त लाइट। वाउ 10-11 बज्नु आँटिसक्यो। अमु 10 9:55, 5 मिनट 10 बज्नु।
हामी लगभग 11:30 बजी,
कहाँ हिँडेको हामी? गस्ती हिँडेको हो पक्कै पनि।
हामी 11:30 बजी पुगेछ।
गस्ती हिँडेको।
सास फेर्नु गाह्रो भइसक्यो। ल
ऊ आइपुग्यो त, ऊ यहीँ त रहेछ त।
खोइ साँच्ची भनेको हो होइन।
आइपुगेछ त, हो त रहेछ।
ल एकदमै गाह्रो छ।
बिस्तारै
ल एउटा क्लिप चाहिँ लिइहालौँ न। ल हाई आमै होस्टेमा हैसे। ल सबैजना भिडियोमा कैद हौ।
आइपुग्यो, आइपुग्यो, लु बल गरौँ त,
इतिहासमा नाम लेखिनेछ हाम्रो पनि। ल लेखिने छैन सुम्ने पाराङ।
लेखिने छ लेखिँदैन सुम्ने पाराङ।
ल
कति बजी? 10 बजी हिँड्दैछौँ होइन राति?
9:55 10 बज्नु आँट्यो।
ए 9:55।
ल हाम्रो आन्टीहरू मामाहरू ल सन्चै हुनुहुन्छ हामी एकदमै।
ल ल ल ल ल
ल हामी यति नै हो ग्रुप।
अँ
ल गो। ल ल हे ल है अब आफूलाई पनि देखाउनु पर्यो नि। ए तातो पानी बोकिरहेको छु मैले चाहिँ यहाँ अलिकति मकै खाएँ भटमास खाएँ,
अलिअलि बाबाई त्यो
पानी चाहिँ कम पऱ्यो, पानी कम पऱ्यो,
यसरी हामी चाहिँ लागिरहेछौँ। ल
पानी पुगेन के?
अहिले त सास फेर्नै गाह्रो भइरहेको थियो, अलिक
पानीमा चाहिँ साह्रो गाह्रो पऱ्यो।
केही खाएर चाहिँ अलिक सजिलो भइरहेको छ। 10 9:55 10 बज्नु लागेको, अझै पनि हाम्रो गन्तव्यमा पुगेका छैनौँ। यति साह्रो दुःख गरिरहेछौँ हामीले, हिँडेर पुग्नुलाई साह्रो गाह्रो छ। ओके ल ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ र हाम्रो यहाँनिर खाना यसरी पाक्दैछ।
ला मभन्दा अगाडि हिँडेको होइन? ए
ओहो यो चाहिँ तातो रहेछ। ल
सर
ए
ल बिस्तारै खानु ल सबैजना।
ल
अनि आइपुग्यो केमा हिँड्दै? के हो त्यो? कति खाएको खोइ हेरौँ।
एक घन्टा हिँड्यौँ,
यति खाएर हुन्छ
धेरै हिँड्यौँ होला नि।
हो र?
2 2.5 3 घन्टा लागेन।
गाडीदेखि उत्रेर यहाँ आए भन्दा कति छ अरे उनको? अब पोखरी पुग्न चाहिँ 15 मिनट, 3 घन्टा।
अब 8 घन्टा, 3 घन्टा पोखरी पुग्न,
भोलि उताको चाहिँ
माथिको 5 घन्टा,
बोतल खाली कसको?
हाम्रो
म थोरै पानी दिनुहोस् न।
हामी सबैजना फाइनल आइसकेका छौँ। हजुर
खाना नखाने कतिजना हुनुहुन्छ?
खै मैले त खाएँ, अब पैसा मेरो पैसा दिनु चाहिँ बाँकी छ है।
भिडियो गर्नुभएको?
हजुर ल यहाँ भिडियो गरेको हेर्नु त अचार, ओहो अचार हेर्नु न, हामी भात तातो तातो पकाउँदै गर्नुभएको तरकारी है।
हजुर
ओहो ल भनेपछि हामी आउँछौँ भनेर तपाईँहरूले सबै रेडी गर्नुभएको थियो है।
हजुर, फोनमा कन्ट्याक्ट भएको थियो अनि।
ए हजुर हजुर ल यहाँनिर।
उता पालिकादेखि फोन गर्नुभएको थियो।
ए तपाईँहरू ल एकछिन म आगो ताप्छु, टाउको दुखो साह्रो।
तिमी
हजुर
अन्त आइयो खाना खाएर
यो हाम्रो के अरे हो है, हेर्नु मेसा भर्खर जानुभयो। ल ओहो आगो छ यहाँनिर, पाक्दैछ दाल, पानी हो। हामी चाहिँ अब खाना कति लगभग हामी कतिजना आइसक्यौँ, ल आइसक्यौँ होला। हाम्रो नासी बनाउनु हुन्छ। अघि के भन्दै हुन्थ्यो नाना?
जिन्दगीको गोरेटोहरूमा उकाली ओह्राली भन्ज्याङ चौतारी धेरै गरियो, तर यो चाहिँ एकदमै अविस्मरणीय छन्। यो चाहिँ एउटा अवसर पनि हो होइन। यो अवसरको चाहिँ एउटा अविस्मरणीय क्षण, एउटा चाहिँ यात्रा संस्मरण मैले लेख्ने हो भने चाहिँ मैले थुप्रै डुलेँ घुमेँ होइन, तर चाहिँ यो चाहिँ मेरो एकदमै एकदमै अविस्मरणीय अनि एकदमै रोमाञ्च हुनेछ, रोचक हुनेछ, रोचक हुनेछ।
एकदमै रोचक हुनेछ।
चिता मनुके म पुरा गर्छु अरे, मैले एकछिनको डिसिजनले हिजो मैले डिसिजन गरेको होइन।
हजुर
मेरो घुँडा चाहिँ खिङलिङ खिङलिङ गर्थ्यो, तर खिङलिङ खिङलिङ नगरिकन आइपुगेँ
आइपुग्नु भयो एकदमै हाम्रो शिव नाना।
होइन। यहाँदेखि पोखरासम्म, ए पोखरीसम्म त त्यसै पनि खिङलिङ खिङलिङ नगरिकन पुग्छु भन्ने आँट छ होइन।
एकदमै
त्यसले गर्दाखेरि चाहिँ यो यात्रा सबैको लागि अविस्मरणीय भएको छ। सबैभन्दा मलाई चाहिँ एकदमै पिर के लागिरहेछ भने, अनि घाँस छोड्नु अरे, साथमा छोड्नु अरे, हामी सँगै हिँड्यौँ एउटै मिसन लिएर, मेरोहरूको साम्पाङको साथ लिएर। तर के भनेदेखि अब कोही स्कुटीमा कोही बाइकमा होइन, तर स्कुटी बाइकमा आउनेहरू चाहिँ बिचमा दुईजनाको बाइक बिग्रिरहेको थियो, उनीहरूको के भयो होला भनेर चाहिँ मलाई चाहिँ पिर चिन्ता लागिरहेछ क्या।
एकदमै
हामी त आइपुग्यौँ, तर मलाई आफ्नो डेस्टिनेसन आजको पोइन्टमा आइपुगे पनि मलाई चाहिँ उहाँहरूको चाहिँ एकदमै पिर लागिरहेछ क्या। हामी जान्छौँ नि, हामी बिजोग भयौँ, बाइक यहीँ छोड्छौँ भनेर भन्दै थिए। अब चाहिँ के
हामीले लास्ट गाडीमा फेरि माथि हुटमा राखेर नि ल्यायौँ।
दुईजना हुटमा राखेर आयौँ, एकजना त तिनजना थप्यौँ हाम्रो गाडीमा।
ए हो, अनि त्यसले गर्दाखेरि अब हाम्रोमा त अब सबैजना फेरि सिलिम सिलिम टिरिम टिरिम परेको, सिलिममा चाहिँ फेरि उहाँहरू पनि सिलिम सिलिम नअटेपछि त होइन अब के गर्ने है, अब माया लागि पनि अब पछाडि छ भनेर चाहिँ हामी अब आउनुभयो आउनु भएन, आउनुभयो भनेदेखि खुसी लाग्यो होइन, एकदमै खुसी, एकदमै खुसी लाग्यो।
एकदमै एकदमै ल आजको एकदमै हाम्रो आजको अविस्मरणीय क्षण रहनेछ पक्कै पनि।
अविस्मरणीय, एकदमै अविस्मरणीय क्षण हुनेछ होइन।
ल सबैजना हाम्रो मामाहरू एकदमै एकदमै
कोही पनि बिरामी हुनु भएन, खुसीको पल चाहिँ त्यो पनि भयो क्या। बिरामी हुनुभएको थियो भनेदेखि चाहिँ यहाँ बहिनीलाई पनि रिङ्गाटो लाग्यो, के भयो बहिनी त्यो दाल चाहिँ पिउनु त,
माम खानुभयो?
त्यो
यसरी हिँड्नु पाउँदा रमाइलो हुन्छ।
ए
अहिलेसम्म यति त होइन, सबैजनासँग यसरी हिँड्नु पाएको छैन होइन, सबैजना यसरी हिँड्नु पाउँदाखेरि चाहिँ सबैजनासँग यसरी भेट्दा चाहिँ एकदम खुसी लाग्छ।
यहाँ बहिनीलाई चाहिँ दाल दिनुहोस् त, दाल यहाँ बहिनीलाई दाल दिनुहोस् त, एकदम रिङ्गाटो लाग्यो अरे
एकदम एकदमै ल
यस आरामले नै आइपुग्यो।
बहिनी, रिङ्गाटो लाग्दैछ,
आराममा आइपुग्यौँ। र यता हाम्रो सबैजना आराम छ।
बमिटाउला जस्तो हुँदैछ।
आरामै छ है,
त्यसो
ल ठिक छ,
खाइन्छ तातो तातो दुध।
भनेदेखि यहाँ लसुन छ कि छैन? लसुन बोक्नु भएको छ? लसुन छ भने लसुन दिनु त यो बहिनीलाई। ए बहिनी यो दाल पिउनु त बेसी
सुत्नु जाऊँ अब कता हो?
पखना
गोटी गोट
अलिक तागत आउँछ।
खोइ त हाम्रो चारजना हुनुहुन्छ, सुतौँ न एक ठाउँ कहाँ सुत्ने हो?
होइन, लसुन दुईजना सँगै जाऊ न।
टाढोले यहाँ अघिदेखि।
ल ल लसुन त्यो खाइहाल्नु त बहिनी, लसुन खाइहाल्नु। आजदेखि।
मोबाइल।